सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मधेसमा तातो हावा सम्बन्धी प्रसङ्गबाट। केही दिनदेखि देशका धेरै ठाउँमा अधिकतम तथा न्यूनतम तापक्रम बढिरहेकोले गर्मी बढी भइरहेको छ। लुम्बिनी प्रदेश तथा मध्य प्रदेशका तराई भूभागका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभाग लगायतका पहाडी भूभागका धेरै ठाउँमा अधिकतम तापक्रम बढेको छ। यस क्षेत्रमा अत्याधिक गर्मीका सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैबीच नेपालमा पश्चिम वायु तथा स्थानीय वायुको प्रभाव र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको अधिकांश प्रभाव कायम रहेको छ। यसको प्रभावले कोशी प्रदेशमा अरू ठाउँभन्दा धेरै बादल लागेको मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा र पहाडी क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको छ। प्रादेशिक व्यापार तथा व्यवसाय प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे मध्य प्रदेश सभामा छलफल हुँदैछ। सो छलफलका क्रममा रहेको सो विधेयकमाथि 3 जना प्रदेश सांसदले संशोधन प्रस्ताव समेत गरेका छन्। मध्य प्रदेश सभामा व्यवसायीको हकहितका नाममा ल्याउन लागेको विधेयक छलफलमा छ, तर सो विधेयकबारे मध्य प्रदेशका राजधानी जनकपुर धामका व्यापारीहरूलाई भने थाहा छैन। प्रदेश सभामा छलफलमा रहेका सो विधेयकप्रति व्यापारीहरू सन्तुष्ट छैनन्। प्रदेश सरकारले स्थानीय तह र सङ्घीय सरकारको सामञ्जस्यमा नल्याई व्यापारीहरूसँग सुन्ने गरी विधेयक ल्याउन लागेको आरोप लगाएका छन्। जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीले सङ्घ सरकारभन्दा पनि बढी कठोर कानुन ल्याउन लागेको आरोप लगाउनुभयो। उहाँले छलफलमै क्रममा रहेको हामीसँग प्रदेश सरकारले कुनै पनि किसिमको छलफल नै नगरी ल्याउन लागेको विधेयकको औचित्य नरहेको बताउनुभयो। सङ्घ सरकारले 3 लाख रुपियाँसम्मको जरिवानाको व्यवस्था रहेको छ, तर प्रदेश सरकारले सङ्घ सरकारको कानुनभन्दा पनि माथि रहने गरी ल्याउन लागेको कानुन कसले किन मानिदिनु पर्ने अवस्था सिर्जना हुनु अगावै सुधार गर्न आवश्यक रहेको छ भन्दै तात्काल हामीसँग समन्वय तथा सहकार्य आवश्यक रहेको बताउनुभयो। ल्याउन लागेको कानुनमा एक व्यक्तिले एक प्राइभेट कम्पनी मात्र खोल्न पाउनेछन्। व्यवस्थाको जौबा संघ पूर्व अध्यक्ष जितेन्द्र महासेठले विरोध गरेका छन्। 20 लाख भन्दा कारोबार शब्द राख्नुपर्नेमा पुँजी भन्दा राखेर व्यापारीलाई अलमलमा राख्न खोजेको जस्तो भान भएको उहाँले बताउनुभयो। उद्योग वाणिज्य संघका पूर्व केन्द्रीय सदस्य निर्मल चौधरीले संस्थाको नवीकरण दर्ता वा नयाँ कम्पनी दर्ताको म्याद 5 वर्षसम्मको अवधि राख्नुपर्ने सुझाव दिनुभयो। त्यस्ता प्रदूषण शुल्क कस्तो र के का लागि भन्ने प्रश्न नरहेको बताउनुभयो। अन्तर्राष्ट्रिय कानुन र सिमानाका क्षेत्रकै सरकारले प्रदूषण शुल्क समेत लिने गरेकोले सोबारे स्पष्टता नरहेको उहाँको भनाइ छ। सो विधेयकमा विभिन्न ठाउँमा अस्पष्टता रहेको र अधिकांश विषयहरू विवादास्पद रहेको व्यवसायीहरूको कथन छ। विधेयकमा केही त्रुटि रहेको भन्दै संशोधन प्रस्ताव दर्ता गराउनमा जसपा नेपाल मध्य प्रदेशका मुख्य सचेतक रामशिष यादव, प्रदेश सांसद किरण कुमारी शाह र प्रदेश सांसद अनुरुद्ध प्रसाद सिंह संशोधन प्रस्ताव दर्ता गराइसकेका छन्। रौतहटको कठरिया नगरपालिकामा एक युवतीको शंकास्पद मृत्यु भएको छ। विवाह भएको 6 महिनामै आफ्नै घरको कोठामा झुन्डिएको अवस्थामा फेला परेको 21 वर्षीय सानिया प्रवीणको शंकास्पद मृत्यु भएको छ। सानियाको मृत्युपछि माइती पक्षले छोरीको हत्या योजनाबद्ध रूपमा गरिएको आरोप लगाएका छन्। सानियाको विवाह करिब 6 महिना अघि कठरिया नगरपालिका 5 का अरमान राय भाटसँग मुस्लिम परम्परा अनुसार धुमधामसँग सम्पन्न भएको थियो। विवाहपछि नै दाइजोको माग र मानसिक र शारीरिक यातना सहनु परेको मृतककी आमा कायमा खातुनले बताउनुभयो। अरमानले मोटरसाइकल र पैसा माग्दै छोरीलाई कुटपिट र मानसिक दबाव दिने गरेको खातुनले जनाउनुभयो। उहाँले छोरीले फोनमै धेरै पटक रुँदै दाइजो नपुगेको भन्दै ज्वाइँ र उनका परिवारले दुर्व्यवहार गरेको बताउनुभयो। गत आइतबार दिउँसो सानियाका शव आफ्नै घरको कोठामा साडीको पासो लगाएर सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा फेला परेको रौतहट प्रहरीले जनाएको छ। सो घटनाबारे सूचना पाएपछि इलाका प्रहरी कार्यालय कठरिया र गरुडाबाट आएका संयुक्त प्रहरी टोलीले घटनास्थलको मुचुल्का तयार गरी शवलाई प्रादेशिक अस्पताल गौरमा पोस्टमार्टमका लागि पठाएको थियो। पोस्टमार्टमपछि मृतककी आमा कायमा खातुनले छोरीको शव बुझेर अन्त्येष्टि गरेकी छिन्। घटना प्रति शङ्का व्यक्त गर्दै उहाँले गरुडा प्रहरी कार्यालयमा जाहेरी दिएको जानकारी दिनुभयो।
ललाई फकाई विभिन्न प्रलोभन देखाएर नेपाली चेलीलाई भारतको राजधानी दिल्ली स्थित वेश्यालय पुर्याउन खोज्ने एक युवकलाई भारतीय सीमा सुरक्षा बल एसएसबीले पक्राउ गरेको छ। रौतहटसँग सिमाना जोडिएको भारत बिहार मोतिहारी जिल्ला झरौखर थाना क्षेत्र अन्तर्गत जमुनिया स्थित एसएसबी क्याम्पको टोलीले गैराती उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बारा जिल्ला सिमरौनगढ नगरपालिका 10 देवापुर टेन्टा घर भएका 25 वर्षीय सुरज गुप्ता रहेको एसएसबी 71औं बटालियनका कमान्डेन्ट प्रफुल्ल पटेलले बताउनुभयो। सिमरौनगढ नगरपालिकाका अमृतगञ्ज घर भएकी पासमान थर्की 20 वर्षीय विवाहित युवतीलाई भारत लैजान लागेको गुप्ताले पटक पटक बयान फेरेपछि कडाइका साथ सोधपुछ गर्दा युवतीलाई दिल्ली स्थित उनको सानी आमाले सञ्चालन गरेको यौन व्यवसायमा लगाउने उद्देश्यले भारत लान लागेको स्वीकार गरेको एसएसबीले जानकारी दिएको छ। पछिल्लो समय रौतहट बाराको विभिन्न गाउँबाट नेपाली चेलीलाई भारत पुर्याउने घटना बढिरहेकोले सीमा क्षेत्रमा कार्यरत नेपाली सुरक्षाकर्मीहरूले विशेष निगरानी गर्नुपर्ने एसएसबीले सुझाव दिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी दीपक कुमार राईले घटनाको पुष्टि गर्नुभएको छ। पक्राउ परेका आरोपी युवा र युवतीको घर बारा जिल्ला भएकोले थप अनुसन्धान तथा कारवाहीका लागि दुवैजनालाई बारा प्रहरीको जिम्मा लगाइएको प्रवक्ता डीएसपी राईले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले गैर आवासीय नेपाली संगठनलाई दलीय हितमा प्रयोग नगर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को विश्व सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संगठनलाई एमाले डायस्पोरा र देशको हितमा मात्र प्रयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले गैर आवासीय नेपाली संगठनलाई विधिसम्मत रूपमा चल्न पनि आग्रह गर्नुभयो। अहिलेको विश्व विधिको भएकोले विधि तोडेर अगाडि जाने कुरा स्वच्छचारिता हुने जिकिर गर्नुभयो। उहाँले गैर आवासीय नेपाली संगठनलाई राजनीतिक दलहरूका जनवर्गीय संगठन बन्नबाट बचाउन आग्रह गर्नुभयो।
नेपालकै मान्छे जम्मा भएर भरिहाल्छन्, प्रतिनिधि आउनु पर्यो नि, हलमा त प्रतिनिधि हुनु पर्यो, इलेक्टेड प्रतिनिधि हुनु पर्यो। त्यो विधि पुरा गर्नुहोस्, विधिसम्मत ढङ्गले चल्नुहोस्। यो विधिको दुनियाँ हो, यो विधिको जमाना हो। विधि तोडेर यस जमानामा अगाडि जान्छु भन्ने कुरा यो त स्वेच्छाचारिता हुन्छ, त्यसो गर्नु हुँदैन। म तपाईँहरूको शुभ रहोस् भन्ने चाहन्छु, शुभकामना छ, राम्रा निष्कर्ष निस्क्यौँ र यस कन्क्लेभले एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् यस संस्थाको अस्तित्व रक्षाका लागि, यस संस्थालाई पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठन बन्नबाट बचाउनका लागि, यस संस्थालाई अरू कसैको बेनिफिटका लागि युज हुने कुराबाट जोगाएर समग्र नेपाली डायस्पोरा र नेपाल राष्ट्रको हितमा काम गर्ने समर्पित हुने संस्थाको रूपमा कायम राख्न र यसलाई बढाउनका लागि तपाईँहरू सफल हुनुहोस्। त्यसका लागि युनिटीमा जोड दिने हो, विधिमा जोड दिने हो।
प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संगठनलाई कसैको स्वार्थका लागि प्रयोग हुनबाट बचाएर देशको हितमा काम गर्ने बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले गैर आवासीय नेपाली संगठनले विधिसम्मत काम गरेमा सरकारको सधैँ साथ रहने बताउनुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले छोरा छोरीलाई मुलुकमै सपना देखाउन नसक्ने राजनीतिको अर्थ नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित संघीयताको कसीमा आर्थिक वर्ष 2082-83 को बजेट छलफल कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले युवाहरूलाई स्वदेशमा टिकाउन गाह्रो भएको बताउँदै आफ्नै छोराछोरीलाई सपना देखाउन नसके राजनीति गरेको र मन्त्री भएको औचित्य नहुने जिकिर गर्नुभयो। उहाँले नेपाललाई साँच्चीकै माया गर्ने, स्वाधीनताको रक्षा गर्ने र सबैको साझा देश बनाउनु हो भने यसको औचित्य, महत्व र गरिमा बुझाउनु पर्ने धारणा राख्नुभयो। अध्यक्ष भट्टराईले नेपालभन्दा कमजोर देशहरूले विकास र प्रगति गरेको बताउँदै नेपाल पनि सबल बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले युवाहरूलाई स्वदेशमै सपना देखाएर त्यसलाई विपनामा परिणत गर्ने संकल्प गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले संघीयता लोकतन्त्रको अभिन्न अङ्ग रहेको बताउँदै संघीयतालाई जति बलियो बन्यो लोकतन्त्र पनि त्यति नै बलियो बन्दै देश समृद्ध बन्ने बताउनुभयो।
नै हामीले माया गर्ने हो, यसको स्वाधीनताको रक्षा गर्ने हो, यसलाई चाहिँ सबैको चाहिँ साझा देश बनाउने हो। तपाईँ हाम्रा छोराछोरी वाक्क दिक्क भएर देश छोडेर टिकाउन गाह्रो भएको छ, आत्मसात गर्नुहोस् त। कसैका पनि तपाईँ छोराछोरी विदेश नगएको कोही छ तपाईँहरू यहाँ कसैको? भने आफ्नै छोराछोरीले सपना देखाउन सक्दैनौँ भने तपाईँ हामीले राजनीति गर्यो, तपाईँ हामी मन्त्री प्रधानमन्त्री भएको, तपाईँ हामी ठुला के अर्थ रहन्छ भने किन भइरहेछ भने यो देशलाई चाहिँ तपाईँ हामीले ठिक ढङ्गले बुझाउन सकेनौँ, यसको औचित्य महत्त्व गरिमा बुझाउन एकापट्टि सकेनौँ, अर्कोतिर यो देश बन्छ। हामीभन्दा कमजोर प्रकृतिका देशहरू, कमजोर साधन स्रोत भएका देशहरू, कमी मान्छे भएका देशहरूले विकास र समृद्धि गरेका छन्, हाम्रो पनि गर्न सकिन्छ भन्ने एउटा चाहिँ सपना देखाएर त्यसलाई विपन्नमा परिणत गर्ने सङ्कल्प गरौँ हामीले। त्यसो गऱ्यौँ भने सङ्घीयता भनेको चाहिँ लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो। सङ्घीयतालाई जति बलियो बनायो, यसलाई चाहिँ आर्थिक रूपले वित्तीय सङ्घीयतालाई बलियो बनाएर यसलाई जति सबल बनायो उति नै लोकतन्त्र बलियो हुन्छ, देश समृद्ध बन्छ।
अध्यक्ष भट्टराईले संघीयता र समावेशिता लोकतन्त्रका लागि उत्तिकै महत्त्वपूर्ण पाटो रहेको समेत जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले संघीयता विरोधी संघीयता ल्याउने पार्टीहरू नै रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित संघीयताको कसीमा आर्थिक वर्ष 2082-83 को बजेट छलफल कार्यक्रममा बोल्दै उपमहासचिव शर्माले 25,000 देखि 50,000 सम्मको बजेट पनि संघले विनियोजन गर्ने परिपाटी रहेको बताउँदै प्रदेश र स्थानीय तहप्रति संघ सरकारले विश्वास नगरेको बताउनुभयो। उहाँले संघीयताको विरोधी अरू कोही नभएर संघीयता ल्याउने र संविधान बनाउने पार्टीहरू रहेको पुष्टि भएको जिकिर गर्नुभयो। उपमहासचिव शर्माले संघीयता ल्याउने र संविधान बनाउने पार्टीहरू सत्तामा पुग्दा संघीयता कार्यान्वयन नहुने गरेको बताउँदै कानुन नबन्दा प्रदेश सरकारले अधिकार नपाएको बताउनुभयो। उहाँले बनेका कानुनको अधिकार प्रदेशलाई हस्तान्तरण नहुने, बनेका कानुन कार्यान्वयन नहुने, बजेट फिर्ता ल्याइने जस्ता कामहरू संघ सरकारबाट भएको बताउँदै संघीयताप्रतिको बुझाइ नै बेठिक भएको जिकिर गर्नुभयो।
गर्ने विश्वास छैन, दिइँदैन त भन्दा त्यो खालको मनोविज्ञानले काम गरिरहेको छ र त्यसले सङ्घीयतालाई क्रमशः सङ्घीयताको विरोधीको अहिले भन्दा सङ्घीयता विरोधी अरू कोही वादी होइन, सङ्घीयताको विरोधी सङ्घीयता ल्याउने यी पार्टीहरू, संविधान बनाउने पार्टीहरू नै उनीहरू अहिले सङ्घीयता विरोधी छन्। किनभने आफू सत्तामा पुग्दा कार्यान्वयन भइरहेको छैनन्, कानुन बनिराखेको छैन। किन कानुन नबनेर तल प्रदेशलाई अरूलाई उसको अधिकार पाइरहेको छैन। कानुनको हिसाबले हेर्नुभयो भने बनेका कानुनको अधिकार हस्तान्तरण भएको छैन। मै गृहमन्त्री हुँदा मैले प्रहरी समायोजन ऐन बनाएको, प्रहरी ज्यानकै दिन चाहँदैन, बनेको कानुन कार्यान्वयन हुँदैन। अब तल दिएको बजेट फिर्ता ल्याइन्छ, अहिले खिमलालजीले भन्नुभयो तल दिएको बजेट फिर्ता ल्याइन्छ। त्यसपछि अब के अरे कुन चाहिँ योजना कसको भनेर पनि छुट्याइएको छैन। 2 लाखको बजेट सङ्घले हाले पनि हुने, प्रदेशको हो कि स्थानीय हो कि कसै अत्तोपत्तो नहुने खालका यी सामान्य कुरा पनि नहुँदाखेरि हाम्रो सङ्घीयताप्रतिको हाम्रो बुझाइ नै बेठिक छ।
उपमहासचिव शर्माले संघीयता कार्यान्वयनका लागि संघीयताको पक्षधरहरूले दबाब दिनुपर्नेमा जोड दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित संघीयताको कसीमा आर्थिक वर्ष 2082-83 को बजेट छलफल कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले परम्परागत रूपमै व्यवसायीहरू आफ्नो नाफाका लागि मात्रै कुरा गर्छन् भन्ने दृष्टिकोण रहेको भन्दै उक्त धारणा गलत भएको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई हेर्ने र बनाइने धारणालाई परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अध्यक्ष ढकालले मुलुकको राजस्व वृद्धि, रोजगारी सिर्जना र आम नागरिकलाई दिने सेवा लगायतका क्षेत्रमा निजी क्षेत्रको योगदानलाई ध्यानमा राखेर तिनै सरकारले बजेट ल्याउनु पर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रको लगानीलाई वृद्धि गर्ने तरिकाले केन्द्र, प्रदेश र स्थानीय तहले बजेटमा प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
परम्परागत रूपमा चाहिँ यिनीहरू चाहिँ व्यवसायीहरू, व्यवसायी चाहिँले केवल चाहिँ नाफाको लागि मात्र चाहिँ कुरा गर्छन् भन्ने जुन एउटा चाहिँ ब्याक अफ the mind चाहिँ जुन एउटा चाहिँ आम पब्लिकमा पनि चाहिँ छ, which is very wrong. त्यो चिज, त्यो पर्सेप्सन चाहिँ भन्नाले चेन्ज गर्नुपर्छ। र जबसम्म हामीले लगानी गर्नको लागि भन्नाले चाहिँ रेभिन्यू बढाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि आम पब्लिकलाई चाहिँ दिने चाहिँ सर्भिस जुन एउटा चाहिँ प्राइभेट सेक्टरले चाहिँ दिएको चाहिँ छ, वास्तवमा त्यसलाई चाहिँ इन्करेज गर्ने चाहिँ हिसाबको वास्तवमा चाहे केन्द्र, प्रदेश र चाहिँ स्थानीय सरकारको चाहिँ तर्फबाट आउने ल्याउने बजेटमा त्यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। त्यसको लागि चाहिँ लगानी नै चाहिँ हो। लगानी भनेको निजी क्षेत्रले नै चाहिँ गर्ने हो, निजी क्षेत्रलाई इन्करेज गर्ने हिसाबले चाहिँ जानु पर्यो।
अध्यक्ष ढकालले निजी क्षेत्रलाई लगानीको वातावरणको सिर्जना गराउनु आजको प्रमुख आवश्यकता रहेको दोहोर्याउनुभयो। अब आर्थिक समाचार। विगत 50 वर्षको अवधिमा सरकारले विनियोजन गरेको बजेटको तुलनामा 86.97% मात्र खर्च गरेको छ। आर्थिक वर्ष 2031-32 देखि 2071-72 सम्मको 41 वर्षको अवधिमा केवल 3 पटक मात्र 80% भन्दा कम बजेट खर्च भएको छ। तर आर्थिक वर्ष 72-73 देखि 2081-82 सम्म 9 वर्षको अवधिमा भने 3 पटक मात्र 80% भन्दा बढी खर्च भएको छ। आर्थिक वर्ष 47-48 र 63-64 मा विनियोजन भन्दा बढी खर्च भएको तथ्याङ्क छ। सबैभन्दा बढी आर्थिक वर्ष 47-48 मा 118.79% खर्च भएको थियो। आर्थिक वर्ष 63-64 मा 102.73% खर्च भएको थियो। आर्थिक वर्ष 51-52 मा 97.86% खर्च भएको छ। आर्थिक वर्ष 46-47 मा 97.17%, 2048-49 मा 79% खर्च भएको तथ्याङ्क छ। आर्थिक वर्ष 64-65 मा 95.48% खर्च भएको छ। आर्थिक वर्ष 76-77 मा सबैभन्दा कम 71.11% मात्र खर्च भएको छ। विश्व महामारीका रूपमा फैलिएको कोभिडका कारण सो आर्थिक वर्षमा सबैभन्दा कम खर्च भएको हो। आर्थिक वर्ष 72-73 मा पनि 73.34% खर्च भएको छ। आर्थिक वर्ष 38-39 र 39-40 मा पनि 75% को वरपर खर्च भएको छ। आर्थिक वर्ष 31-32 मा देखि सम्पूर्ण तथ्याङ्कलाई हालको वर्गीकरण अनुसार विश्लेषण गर्दा आर्थिक वर्ष 54-55 सम्म कुल खर्चको पुँजीगत खर्चको हिस्सा 50% भन्दा बढी रहेको छ। त्यसपछि क्रमशः घट्दै गई आर्थिक वर्ष 80-81 मा 14% भन्दा कम हुन पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले दक्षिण गाजामा गरेको आक्रमणमा 28 जनाको ज्यान गएको छ। आक्रमणबाट अन्य धेरैजना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा दुईवटा अस्पतालमा आक्रमण भएको बीबीसीले जनाएको छ। गाजाको खान युनिसमा रहेको युरोपियन अस्पतालमा पनि इजरायली सेनाले आक्रमण गरेको छ। इजरायली सेनाले गाजामा रहेको अस्पतालहरूमा निरन्तर आक्रमण गरिरहेको छ। पछिल्लो केही दिनदेखि त्यहाँ सहायता सामग्री वितरणमा पनि समस्या भइरहेको छ। खाने पानी, औषधि र टेन्टको व्यवस्था गर्न नसकिएको संयुक्त राष्ट्रसङ्घको राहत प्रमुख टम फ्लेचरले बताउनु भएको छ। उहाँले अहिलेको नरसंहार रोक्नका लागि अन्तर्राष्ट्रिय निकायले नै पहल गर्नुपर्ने जोड दिनुभएको छ। अमेरिकाको न्युयोर्कमा गाजाको अवस्थाबारे जानकारी गराउँदै र इजरायलले राहत वितरणमा आफूमाथिको अवरोध गरेको बताउनु भएको छ। इजरायलले राष्ट्रसङ्घ सहित सम्पूर्ण अन्तर्राष्ट्रिय निकायलाई बेवास्ता गर्दै आफैले नयाँ निकाय गठन गर्दै राहत वितरण गर्ने प्रस्ताव राखेको छ। तर राष्ट्रसङ्घले यो प्रस्ताव स्वीकार गरेको छैन। अमेरिका र साउदी अरबले 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको साउदी भ्रमणका क्रममा दुई देशबीच सम्झौता भएको अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। सम्झौतामा राष्ट्रपति ट्रम्प र साउदी युवराज मोहम्मद बिन सलमान MBSले हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता दुई देशबीच भएको इतिहासकै ठूलो रक्षा सम्झौता भएको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सम्झौता अनुसार साउदी अरबले अमेरिकी रक्षा फर्महरूबाट अत्याधुनिक युद्ध लडाई सम्बन्धी उपकरण तथा सेवाहरू प्राप्त गर्नेछ। सम्झौतामा वायु सेनाको उन्नति र अन्तरिक्ष क्षमता, हवाई तथा क्षेपणास्त्र रक्षा, समुद्री तथा तटीय सुरक्षा, सीमा सुरक्षा र स्थल सेनाको आधुनिकीकरण तथा सूचना तथा सञ्चार प्रणालीको स्तर उन्नति लगायतका विषय रहेको बीबीसीले जनाएको छ। दुई देशबीच ऊर्जा, खनिज स्रोत, संक्रामक रोग सम्बन्धी सहयोग लगायतका विषयमा पनि सहमति भएको छ। साउदी अरबले अमेरिकामा लगानी गर्ने प्रतिबद्धता समेत जनाएको व्हाइट हाउसले उल्लेख गरेको छ। त्यस्तै साउदी अरबले 14 अर्ब 20 करोड डलरको ग्यास टर्बाइन र ऊर्जा समाधान तथा 4 अर्ब 80 करोड डलरको बोइङ 737 8 यात्रुवाहक विमान निर्यात गर्ने भएको छ। यसपटकको भ्रमणबाट ट्रम्पले साउदी अरबबाट 10 खर्ब डलरसम्मको लगानी भित्र्याउने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामाथि लगाएको सम्पूर्ण प्रतिबन्ध हटाउने घोषणा गर्नुभएको छ। गएको वर्ष सिरियामा बसर अल असद सरकार ढलेपछि प्रतिबन्ध हटाउने बाटो खुलेको पनि ट्रम्पले बताउनु भएको छ। यो प्रतिबन्ध हटाउने निर्णय अहिले सत्तामा रहनुभएका अहमद अल साराको महत्त्वपूर्ण जित रहेको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तको त्रिदेशीय श्रृङ्खला खेल्ने स्कटल्यान्ड जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई भएको छ। नेपाल क्रिकेट संघ क्यानले मूलपानीमा एक कार्यक्रमको आयोजना गरी टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा कप्तान रोहित कुमार पौडेल भने उपस्थित थिएनन्। रोहित कक्षा 12 को परीक्षामा सहभागी भएकोले पछि जाने क्यानले जनाएको छ। त्यस्तै मुख्य प्रशिक्षकले यसअघि नै बेलायत गइसकेका छन्। नेपाली टोली बेलुका प्रस्थान गर्नेछन्। नेपाली टोलीले स्कटल्यान्डमा लिग 2 श्रृङ्खला खेल्नु अघि बेलायतमा अभ्यास क्याम्पमा सहभागी हुनेछन्। नेपाल आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड सहभागी हुने लिग 2 आउँदो जुन 2 देखि 10 सम्म हुनेछ। लिग 2 पछिल्ले 3 देशबीच जुन 15 देखि 20 सम्म टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला हुनेछ। लिग 2 र टी20 श्रृङ्खलाका लागि यसअघि नै नेपाली टोली घोषणा भइसकेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम टेलिभिजन। नमस्कार।